नलेज 1.5 एममा आज मैले तपाईहरुको लागि लिएर आएको छु त्रिभुवन वीर विक्रम शाहदेवज्यूको कार्यकालमा निस्किएको 5 पैसा सिक्काबारे जानकारीमूलक भिडियो। तपाईले यस भिडियोभित्र यो सिक्काको युजर कुन रहेको छ, भ्यालु कति हो, करेन्सी कुन रहेको छ, डायमिटर कति हो, रिफरेन्स कति हो, डेमोनाइजेसन कस्तो रहेको छ, ओरिएन्टेसन के रहेको छ, टेक्निक के हो आदि इत्यादि तपाईले यसै एकै भिडियोमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ भने तपाईले देखिने भाग अन्तर्गत यो सिक्कामा के के रहेको छ भनेर पनि थाहा पाउन सक्नुहुनेछ। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। आउनुहोस्, आजको सामग्री सुरु गर्नेतर्फ लाग्दछु अथवा सुरु गर्ने अनुमति माग्दछु। सर्वप्रथम नदेखिने भाग अन्तर्गत के के रहेको छ आउनुहोस् म तपाईहरूलाई जानकारी दिनेछु। यो सिक्काको नम्बर रहेको छ N#7564 रहेको छ भने रिफरेन्स रहेको छ KM#712 रहेको छ। त्यस्तै युजर रहेको छ नेपाल, किङ हुनुहुन्छ त्रिभुवन वीर विक्रम शाहदेव, 1911 देखि 1950 सम्म रहेको छ। त्यस्तै भ्यालु रहेको छ 5 पैसा, टाइप रहेको छ स्ट्यान्डर्ड सर्कुलेसन कोइन रहेको छ भने इयर्स रहेको छ 2000 देखि 2010 सम्म, 1943 देखि 1953 सम्म रहेको छ। क्यालेन्डर रहेको छ विक्रम सम्वत। त्यस्तै रिफरेन्स रहेको छ KM#712 रहेको छ। ओरिएन्टेसन रहेको छ मेडल एल्गानिमेन्ट, सेप रहेको छ राउन्ड, वेट रहेको छ 3.3 ग्राम रहेको छ भने डायमिटर रहेको छ 20.5 mm रहेको छ। त्यस्तै कम्पोजिसन रहेको छ निकल र ब्रास मिलेर बनेको छ। करेन्सी रहेको छ रुपी, 1932 डेट रहेको छ। पक्कै पनि तपाईहरूले नदेखिने भाग अन्तर्गत के के रहेको छ भनेर त थाहा पाइसक्नुभयो। अब देखिने भाग अन्तर्गत चाहिँ यो सिक्कामा के के रहेको छ भनेर म तपाईहरूलाई जानकारी दिनेछु। यो सिक्काको एकापट्टि भागमा लेखिएको छ श्री 5 त्रिभुवन वीर विक्रम शाहदेव भनेर लेखिएको छ। त्यस्तै 2000 भनेर लेखिएको छ यो सिक्का निस्किएको मिति। त्यस्तै चन्द्र र सूर्य पनि देख्न सक्छौँ र कलश पनि यो सिक्कामा रहेको हामीले प्रष्ट र स्पष्ट रूपमा देख्न सक्छौँ। त्यस्तै यही सिक्काको अर्कोपट्टि भागमा रहेको छ, हामीले देख्न सक्छौँ त्रिशूल पनि यो सिक्कामा देख्न सक्छौँ, चन्द्र र सूर्य रहेको छ। त्यस्तै 5 पैसा भनेर लेखिएको छ भने नेपाल भनेर पनि लेखिएको छ। पक्कै पनि आजको सामग्रीमा देखिने भाग र नदेखिने भाग अन्तर्गत के के रहेको छ भनेर थाहा पाइसक्नुभयो। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। अर्को भिडियो त पक्कै पनि लिएर आउने नै छु। अहिलेको लागि म तपाईहरूको सामु बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद अनि बाई बाई।